यो के होला? यो टिफिन बक्स हो। यो बोतलमा घरमा उमालेर राखेको पानी, फिल्टर गरेको पानी हालेर ल्याउनु हुन्छ। त्यो झोला सानो भाइ झोला पनि है। त्यसभित्र के के छ देखाउँछु ल।
हुन्छ, ताली बजाउने है।
यो के हो? सबैजना ब्रस लगाएको नि तिमीहरूले? अब मन्जन भएपछि के चाहियो? ल ब्रस पनि छ है। बिहान र बेलुकी दाँत माझ्नु।
एकै ठाउँ बसेर त्यहीँबाट है लाइनबाट।
तर यो झोलामा छवटा कपी छ, तिनवटा इङ्ग्लिस कपी, तिनवटा नेपाली कपी है। त्यो कसले दिएको भने यहाँ हेर, झन्डा हेरेर कसले त्यहाँ सहयोग गरेको? नेपाल र चाइनाको जनता भने चाइना विद्यार्थीहरूले दिएर सहयोग गरेको झन्डा पनि राखेको छ है। अहिले स्कुल अस्ति नै किन बन्द भएको भन त? अस्ति नै स्कुल बिदा होइन हो, कोभिडको कारणले होइन हो। त्यो कोभिडबाट कसरी बच्ने भन्ने कुरा यो कापीमा सन्देशले लेखेको छ, पढ है। अनि यो चार्ट हो, यो ड्रइङ बुक हो। हेर चित्र हेर्छ, यस्ता चित्रमा कलर भर्नुपर्ने छ हुन्छ। तिमीहरूसँग कलर छ नि है? छ कि छैन? ल घरमा ल्याएको हुन्छ है। कलर बक्स
त्यहाँ हेर्छ अगाडि।
है। यो कलर बक्सभित्र 32 किसिमको कलरहरू छ, कोही वाटर कलर, कोही पेन्सिल कलर।
आउने भएपछि त म खुसी हुने, आएपछि बोल्दाखेरि चाहिँ तिम्रो हल्ला गर्ने।
हेर हेर, अरू स्कुलतिर मैले के गरेर देखेँ भने बहिनीहरूले यो यस्तो यो कलर छ, त्यसो गरेर आँखामा लागेर भेटेको छ, त्यस्तो चाहिँ गर्ने होइन हुन्छ है। यो कलर चाहिँ स्कुलको भित्तामा पनि लेख्ने होइन। यो के होला? कलर होइन, यसलाई सेट स्क्वायर भन्छ, स्केल हो। तिमीहरूलाई यो राख्नलाई के चाहिन्छ भन त? यो राख्नलाई के चाहिन्छ? म हेर्छु सही है त। ल जोमेट्री बक्स पनि छ।
ताली।
यो के होला? यो टिफिन बक्स हो। यो सरहरूलाई पनि भन्छु, यसभित्र चाहिँ यो बट्टाभित्र चाउचाउ र बिस्कुट चाहिँ राख्नु पाइँदैन हुन्छ। त्यसलाई हामी जङ्क फुड भन्छौँ। घरमा भएको भात भुटेर, मकै भटमास, चिउरा, त्यस्तो रोटी बनाएर खानु हुन्छ। चाउचाउ र बिस्कुट राखेर ल्याउनु पाइँदैन ल। अनि खाजा खाएपछि के खानुपर्छ अरे? खाजा खाएपछि के खाने? खाजा खाएपछि के खानुपर्छ? भात होइन, पानी खानु पर्दैन। यो बोतलमा घरमा उमालेर राखेको पानी, फिल्टर गरेको पानी हालेर ल्याउनु हुन्छ। त्यो झोला सानो भाइ झोला पनि है। त्यसभित्र के के छ देखाउँछु ल।
हुन्छ, ताली बजाउने है।
यो के हो? सबैजना ब्रस लगाएको नि तिमीहरूले? अब मन्जन भएपछि के चाहियो? ल ब्रस पनि छ है। बिहान र बेलुकी दाँत माझ्नुपर्छ हुन्छ। पेन्सिल पनि छ 5वटा।
ताली
तँ यहाँ आइज।
एउटा
ताली बजाऊ है।
यो के हो? तिमीहरू कसले पनि मास्क लगाएन, तेरो मैले लगाएको छु, मास्क लाउनु पर्छ पर्दैन? 5वटा मास्क छ, बुवा मम्मीले मलाई दियो भने दिने तिमीहरू मात्र युज गर्ने हुन्छ। यो के हो? साबुन पानीले के भन्छ सरहरूले सिकाएको? साबुन पानीले हात मिची मिची धुने हो कि न? अब हात धोएपछि के चाहिन्छ? हात पुछ्नलाई होइन, टावल चाहिन्छ, हो कि हो?
ताली बजाऊ, ताली बजाऊ,
यो के हो नि? हेर, तिमीहरू स्कुल आउँदा खेल्दा ल कतै घाउचोट लाग्ने लगाउने हुन्छ। अनि हेर्नु अहिले बाबु, हेर्नु, बुवा मम्मीले ए बाबु तिमीहरूको झोला लिएर त म एकछिन चौतारा बजार गएर आउँछु भनेर दिने नदिने? हो, नदिने, तिमीहरू मात्र चलाउने यो झोला हुन्छ। हामीले कति ठाउँमा के भेट्यौँ भने यस्तो झोला बोकेर आमा बुवाहरू बजार गएको भेटेका छौँ, त्यस्तो गर्ने चाहिँ होइन है। मागे नदिने, तिमीहरू सधैँ झोला बोकेर स्कुल आउने है। तिमीहरू राम्रोसँग पढ, यो विद्यालय पछि तिमीहरू ठुलो सहयोग हुन्छ। राशन सासन गराएर कार्यक्रम गर्दैछौँ। साथै तिमीहरूले राम्रो पढ, सुन, कोही अब ठुलो मान्छे बन्नुपर्छ पढेर, कोही नेता बन, कोही डाक्टर बन, कोही इन्जिनियर बन, र पछि तिमीहरू अरूलाई सहयोग गर्ने भावना दिनुपर्छ, हुन्छ? ल सामान राख्नु आफ्नो ताली बजाऊ,
ताली बजाऊ, ताली बजाऊ,
हुन्छ? मेरो थियो, राम्रोसँग पढ, अरू कार्यक्रम गर्नु हामी सहयोग गरिदिन्छौँ, हुन्छ? साथै तिमीहरू ध्यान दिएर पढ्नुपर्छ, हुन्छ हुँदैन? धन्यवाद।
ल ताली बजाऊ, ताली बजाऊ,
हस्, धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि सुरेश किराँती सरलाई। उहाँले प्रत्येक ब्यागमा चाहिँ एउटै रेसियोको र एउटै मापदण्डका सामान भएका कारण एउटा ब्यागको सामान सबै अभिभावक, उपस्थित व्यक्ति र विद्यार्थी भाइ बहिनीको सामु देखाइसक्नु भएको छ। र अब उहाँले वचनबद्धता गरे अनुरूप बाँकी 6 कक्षादेखि 12 कक्षासम्मका निमित्त आगामी 1-2 महिना पछाडि चाहिँ यो कार्यक्रम दोहोऱ्याउने जुन उहाँको वचनबद्धता छ, त्यसका निमित्त उपस्थित सबैलाई एकचोटि जोरदार ताली बजाइदिनु
लाइनमा बस्नु नदिने।
ताली बजाऊ, ताली बजाऊ।
म हार्दिक अनुरोध। र यो औपचारिक कार्यक्रमलाई यहीँ समापन गरिदिनका निमित्त आजका यस कार्यक्रमका सभापति, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर महर्जनलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि हामी भाइ बहिनीलाई यो झोला वितरणको कार्यक्रम गर्नेछौँ भन्दै।
उद्धव बानिया लगायत को टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी खास धेरै कुरा त्यस्तो केही पनि भन्नु छैन, किनकि हामीलाई यो विद्यालय अहिले एउटा पुनर्निर्माण विद्यालयको निर्माण कार्य जारी भएको हुनाले यहाँको वातावरणको हिसाबले पनि हामी तपाईँहरूसँग धेरै बस्न सक्ने अवस्था छैन। विद्यालयहरूको पठन पाठनमा पनि कक्षा कोठाहरू अभाव भइरहेको अवस्था छ।
तपाईँ उता गर्नु
यतातिर अहिले त हामी यस्तो सङ्कटमा छौँ कि अब यो भवनमा भएका विद्यार्थीहरू पनि फेरि अब चौहरामा जानुपर्ने अवस्था आएको छ, किनकि यो यसको चाहिँ रेट्रोफिटिङ हुन लागिरहेको भवन हो। यहाँनिर अब तत्काल फेरि यसको काम सुरु हुन्छ र यो सुरु भएपछि यो कक्षामा बस्ने विद्यार्थीहरू हामीले अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्ने, त्यसो भएको हुनाले यहाँनिर अलिकति भदौरोको अवस्था छ। यसलाई हामी जति पनि नराम्रो भइरहेको छ यो राम्रोको लागि गरिरहेका छौँ। त्यसो भएको हुनाले केही समय तपाईँहरूले असिलै भए पनि यसलाई सहज रूपमा स्वीकार्न पर्ने हाम्रो बाध्यता छ। त्यसो भएको हुनाले यो कार्यक्रममा तपाईँहरूको जति हामी अहिले यो दसैँदेखि तिहारको बिचमा एउटा बिदा भइरहेको छ, यो बिदा किन गरिरहेका छौँ भन्ने सन्दर्भमा धेरै साथीहरूले हामीलाई जिज्ञासा पनि राख्नुभयो, फोन गर्नु भइरहेको थियो।
खबर खबर।
अब हाम्रो मावि लेभलमा पढाउने प्राय सबै सरहरू बाहिरको हुनुहुने र उहाँहरू चाहिँ अब दसैँमा गइसकेपछि आउँदाखेरि 2-4 दिन समय जाने, जाँदा फेरि तिहारमा जाँदाखेरि 2-4 दिन समय जाँदा बिचमा एक हप्ताको लागि मात्रै उहाँहरूको आउने काम हुने भएको हुनाले आउँदा र जाँदा मात्रै उहाँहरूको समय व्यतीत हुने र यहाँको पढाइ पठन पाठनमा राम्रो नहुने भएको हुनाले हामीले उहाँहरूलाई तिहारपछि आइसकेपछि उहाँहरू नियमित रूपमा यहीँ बसेर लगातार पढाउने अवस्था सृजना गर्ने भन्ने कुरा भइसकेपछि त्यो सहमति अनुसार हामीले यो दसैँ र तिहारको बिचलाई बिदा गरेका छौँ। यसप्रति हामी क्षमा पनि चाहन्छौँ तपाईँहरू जसले नियमित अब यो कोरोनाको कारण पढ्न पाइरहनु भएको थिएन, अहिले पनि हुँदाखेरि चाहिँ समस्या भएको छ, त्यो हामीले बुझेका छौँ। तैपनि हामीले यसलाई अलिक सहज बनाउनको लागि त्यो गरिरहेका छौँ। त्यसो भएको हुनाले यसलाई अन्यथा नसोचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नु छैन, मलाई यति मात्रै भन्नु छ, हामी जुन यो विद्यालयमा हामी विगतसँग आइसकेपछि बाहिरबाट मलाई लाग्छ यो गैर सरकारी क्षेत्रबाट पहिलो सहयोग हो जस्तो लाग्छ मलाई यो, होइन। यस भएको हुनाले यो विद्यालयको जुन सामग्रीहरू तपाईँहरूमा भाइ बहिनीहरूको निम्ति आइरहेको छ, हाम्रो अभिभावकज्यूहरूले पनि यो बच्चाहरूको लागि सही प्रयोग गर्न सिकाउने, त्यसलाई चाहिँ व्यवस्थापनमा अलिकति ध्यान दिनुभयो भने अझै राम्रो हुनेछ भन्ने मैले तपाईँहरूलाई अपेक्षा राख्छु र त्यही अनुसार तपाईँहरूले अघि बढ्नुहुनेछ भन्ने म अपेक्षा पनि गर्छु। त्यसै गरी अब म अहिले अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जुन यो कार्यक्रमका निम्ति यो सहयोगका लागि चाहिँ हाम्रो उद्धवजीले कोअर्डिनेसन गर्नुभयो, उहाँलाई म विशेष धन्यवाद दिन्छु। त्यसै गरी जो उहाँलाई पनि फेरि उहाँले मात्रै होइन, उहाँलाई सहयोग गर्नको लागि हाम्रो मदनजी, हाम्रो जो विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब प्रमुख अतिथिको रूपमा हाम्रो सुरेश सर आउनु भएको छ, उहाँ त झन् हाम्रो विशेष धन्यवादको पात्र हुनुहुन्छ, जसले यो ठाउँलाई छानेर यो ठाउँमा चाहिँ हामीलाई यो सुविधा दिनु, मतलब यो शैक्षिक सामग्रीहरू, स्कुल ब्यागहरू वितरण गर्नको निम्ति सहयोग गर्नुभयो र उहाँ आफै उपस्थित हुनुभएको छ, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी जति पनि यहाँ उपस्थित हुने हाम्रा अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ आउनुभयो, त्यसप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामी जो यो दाता जसले हामीलाई सहयोग गरेको छ उहाँहरूप्रति थप अपेक्षा पनि गर्छौँ। हामी आगामी दिनहरूमा पनि उहाँहरूले हामीसँग यो सम्बन्ध कायम राख्नुहुनेछ र फेरि पनि हामी उहाँहरूबाट यस्ता सहयोगहरू प्राप्त गर्दैछौँ भन्ने हाम्रो अपेक्षा छ। यो सहित तपाईँहरू सबै साथीहरू अब यो पछि ब्याग लगायत यो स्टेसनरी सामग्रीहरू तपाईँहरूलाई वितरण हुन्छ, त्यो लिएर जानुहुनेछ भन्दै उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मैले यो औपचारिक संक्षिप्त औपचारिक कार्यक्रमलाई यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
अब हामी
खोलेर झोलालाई चाहिँ तपाईँको चाहिँ फस्नर छ, त्यो चाहिँ खोलेर तपाईँले किताब बेला बेलामा झिक्नु पर्यो, त्यसलाई पढ्नु पर्यो, त्यसमा भएको कुरा लेख्नु पर्यो, सरहरूले दिनुभएको होमवर्कहरू गर्नु पर्यो। त्यो गर्नका लागि पनि तपाईँहरूलाई एउटा शिक्षा मिलोस् भन्नका लागि यो दिन खोजेको। त्यसैले मेरा साना विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो झोलालाई जति तपाईँले माया गर्नुहुन्छ, तपाईँको पढाइलाई पनि यो झोलाले फेरि त्यत्तिकै साथ दिन्छ। तपाईँको किताबलाई माया गर्छ, कलमलाई माया गर्छ, अरू चाहिँ कपीहरूलाई माया गर्छ, तपाईँको चाहिँ अरू स्वास्थ्य सामग्रीहरूलाई माया गर्छ। त्यसैले तपाईँले यसलाई माया गर्नुहोस्, तपाईँलाई
आफूलाई ए सर।